अब त्यस कारणले त्यो भइसकेपछि लाठेले
त्यही होला।
हो। जाँदा त उनीहरू गयो। बेलसित बिहे गर्नुपर्ने लाठेसित के बिहे गर्ने?
हो नि।
बिहे गरेन, उनीसित बिहे गर्ने पहिला। बिहा त फेरि त्यस कारणले अब चाहिँ हामी चाहिँ अब के गर्ने, के गर्ने मिल्दैन। ल, अब त्यत्तिकै भयो, आए, आज भने भोलि के गर्ने?
लिएर गए।
अब
अरे, अरे, अरे।
अब मेरो छोरी रात परेपछि पनि छोरी
के भन भन गर्ने कसो?
बालामैजू। बालामैजू भनेको के भने, असाध्यै राम्रो। असाध्यै राम्रो, जस्तो राम्रो नभएको, त्यस्तो चाहिँ उनीहरूले हाकार भयो।
राम्री हो, कान्छी छोरी हो यो। गयो, गयो।
राजा प्रभु, हाम्रो यो चाहिँ
हो, हो।
आमाहरू ताली बजाउनु है। अब आमाहरू अहिले बजाइन्छ।
अब राजा त पक्क परे। कानुनमा होइन थियो लानलाई। हो। उसले मन पऱ्यो, म उसले लएँ है, मैले
हो, हो, हो।
गएपछि अब चाहिँ के गर्ने?
टिका लगाएको।
भजन थाल्दा हामी आएको थियौँ अनि हामीले सुरु गर्दै बजायौँ। हजुर भित्र नाचेको कि जस्तो।
हेर हेर।
महाराज परीक्षित, भगवानको लीला भनेको पारपार छ महाराज भन्दै गर्दा यसरी परीक्षितले हात जोड्नुभयो, हे गुरुदेव, हजुरका मुखारविन्दबाट धेरै कथाहरू सुन्न पाइयो।
पाइयो, पाइयो।
कोही पनि यो मन तृप्त भएन।
हो।
यो भगवान श्री कृष्ण यो धराधाममा आएर धेरै लीलाहरू गर्नुभयो।
गर्नुभयो प्रभु।
कहिले जाने दही चोरेर खाने, हरेक लीलाहरू सुनिन्छ।
हो, हो।
अनि यो चीरहरण पनि भनिन्छ, गोपिनीहरूको सारी पनि हरण गर्नुभयो रे।
त्यो पनि हो।
कृष्णले यो कथा सुनाइ प्रभु भनेर परीक्षितले हात जोड्दै गर्दा यतातिर स्वामी शुकदेवले राजा परीक्षितलाई
हरि हरि।
बताउन। हे महाराज परीक्षित, सुनिबक्सोस् भनेर सरस्वतीका नदीका किनारमा यो परीक्षित महाराजलाई ऋषिमुनिको श्राप परिसकेपछि
हजुर।
भन्ने बेला पानी बगाइदिए।
जानुभयो।
जानुभयो।
शुकदेव स्वामीले परीक्षित महाराजलाई यो सातै दिनमा मर्ने शृङ्गी ऋषिको श्राप परेपछि अब कसरी तरिन्छ भन्दा यो 7 दिनमा तर्ने भनेको न तीर्थ व्रत केही गर्न मिल्दैन।
हो नि, हो।
हिजो नाचेर गोडा दुखेको क्या आज? हिजो पञ्चमी हो नि त।
हुन्छ।
यहाँ खै क्या नाचे? अन्त गयो नि।
त्यसरी शुकदेवले भन्ने अनि परीक्षितले सुन्ने, अब के सुन्नुहुन्छ महाराज भन्दा यो श्री कृष्णको लीला धेरै
रिङ खानका हामी।
ल, ल।
हुन त हे महाराज, के भएछ भने यो सोमबारे औँसी भनेको अघि 12 वर्षमा आउँदो रहेछ।
हजुर, हो, त्यो त हो।
12 वर्षमा एकचोटि आउने।
आउने, आउने।
यसरी हुँदै गयो, 12 वर्ष बित्दै गर्दा सोमबारे औँसी ठ्याक्कै आएछ। अनि यता गोपीहरूलाई पनि थाहा भयो, यो सोमबारे औँसी पर्सि आउँदैछ है।
हो, हो।
अब यो त 12 वर्षमा आउने कुरा हो। यसलाई चाहिँ नि अब यो हुर्काउन हुँदैन भनेर सारा ती गोपिनीहरू जम्मा भएर नारायण
है प्रभु, हरि, हरि।
सोमबारे औँसी आउँदैछ। अब यो 12 वर्षमा आउने कुरा हो। सबैले के गरे? र जाने यो कृष्ण भगवान चाहिँ
हो, त्यो त हो।
हामी जान त जाने। यो कृष्ण सँगै जान्छन्। यिनलाई लाने कि नलाने?
के गर्ने, के गर्ने?
अब यसो फेरि कोही लाने भन्छ, कोही नलाने भन्छ।
हो त।
अनि एउटीले भन्छ, होइन, होइन, मोरी हो। यो छोरी मान्छे
हो।
छोरो मान्छे
हुँदैन।
अघि
हो, हो, हो।
के अरे?
हो, हो।
हुनु पनि हो हजुर, महिला नुहाएको ठाउँमा छोरो मान्छे नलान राम्रो आउँदाखेरिमा कपडाहरू कुच्चिन सक्छ, विभिन्न।
हो प्रभु, हो।